धनकुटा नगरपालिकाको वार्ड नम्बर 6 मा पर्ने कचिडे, पाङसिङ र आत्माराका किसानको बारी नजिक सल्लेरी वनमा डोरीको जाल थाप्दै यी भारतीय नागरिकले बाँदरलाई खानाको लोभमा पारेर समात्छन्। एक महिना यता धनकुटा नगरपालिका वार्ड नम्बर 3, 4 र 6 मा 7 जनाको यो शिकारी समूहले यसरी नै बाँदर समातिरहेका छन्। अन्नबाली र फलफूल जोगाउन कुनै उपाय नलागेपछि नगरपालिकाले नै मंकी क्याचरको यो समूह बोलाएर जाल थाप्दै बाँदर समात्न थालेको स्थानीय पुरुषोत्तम अर्याल बताउनुहुन्छ।
एकदमै खुसी छौँ। बाँदरले धेरै दुःख दिएको थियो, अति अति नै दुःख दिएको थियो। यहाँ केही मकै त हुनै नदिने, टमाटर लायो टमाटरै खाने, अर्थको अब जेसुकै बाली लाए पनि सबै बोडी लायो बोडी खाने, सबै खाएको हुनाले सन्तोला जुनार पनि खान्थ्यो अहिले।
वर्षौंदेखि गाउँघरमा बाँदरले दुःख दिने क्रम नरोकिएपछि नगरसभाले चालु आर्थिक वर्षमा 10 लाख बजेट छुट्याएरै बाँदर समात्ने अभियान चलाएको धनकुटा नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष नरेश श्रेष्ठ बताउनुहुन्छ।
गाउँतिर छिर्दाखेरि चाहिँ त्यहाँका बासिन्दाहरूको एउटै मात्रै माग थियो कि बाँदरले हामीलाई केही गर्नु दिएन, हामी भए सर्ने भन्ने बेला भयो, बाँदर स्थानान्तरण गरिदिनु पऱ्यो भन्नेको चाहिँ एउटा एक सूत्रीय माग थियो। विकासभन्दा पनि बाँदरकै कुरा चाहिँ धेरै आएकोले वडा कार्यालयबाट चाहिँ हामीले 5 लाख रुपियाँ चाहिँ रकम विनियोजित गऱ्यौँ र रकम विनियोजित गर्दाखेरि कुरामा चाहिँ कार्यपालिकाबाट चाहिँ स्वीकृतिको लागि चाहिँ त्यहाँ धेरै मान्छेहरू पनि हाँसोको विषय पनि भयो। 6 नम्बर वार्डले चाहिँ केही नपाएर चाहिँ बाँदर स्थानान्तरण कार्यक्रम गर्ने भयो र त्यो चाहिँ एउटा हामीलाई च्यालेन्जिङ पनि भयो। अब कसरी चाहिँ गरेर देखाउने, कसरी सक्सेस गर्ने भन्ने कुरामा चाहिँ।
मंकी क्याचरले एक महिनाको अवधिमा 650 बढी बाँदर समातेको नगरपालिकाले जनाएको छ। बाँदरलाई जालमा पारेर राष्ट्रिय निकुञ्जमा पुर्याउने गरिएको छ। नगरपालिकाले बाँदर नियन्त्रण गर्न थालेपछि बाँदर पीडित स्थानीय भने खुसी देखिन्छन्। विदुर खवास, धनकुटा।